नमस्ते, फेसबुक लाइभमा स्वागत छ। सदा झैं जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट बोलिरहेका छौँ। म प्रमोद नेउपाने। हिजोदेखि एउटा तस्बिर विशेष त सामाजिक सञ्जालमा भाइरल भएको छ र चर्चा त्यही तस्बिरको पक्ष वा विपक्षमा भइरहेको छ। विभिन्न थरी दाबी गरिएको छ त्यो तस्बिरलाई लिएर र अधिकांशले त्यो तस्बिरको वास्तविकतालाई लिएर प्रश्न गरिरहेका छन् र त्यो तस्बिर कसरी सार्वजनिक भयो, कसले खिच्यो, कसरी बाहिर आयो भन्ने तथ्यमा विभिन्न कोणबाट विश्लेषण भइरहेको छ, छलफल भइरहेको छ र धेरै मध्ये कतिपयले भन्दै थिए कि बिहानसम्म अथवा दिउँसोसम्म पनि यो कतै अरबतिरको एउटा कोठा हो जहाँ कुनै नेपाली मजदुर सुतिरहेका होलान् र त्यो तस्बिर चाहिँ रवि लामिछानेसँग सम्बन्धित होइन भन्ने धेरैको दाबी थियो, तर्क थियो। तर जिल्ला प्रहरी कार्यालय कास्कीले आज एउटा विज्ञप्ति निकालेर ती सबै दाबी, तर्क र कुप्रचारहरूको खण्डन गरिदिएको छ कि कास्की प्रहरी हिरासतकै त्यो तस्बिरबारे अनुसन्धान सुरु गरेका छौँ। हामीले प्राप्त गरेको सूचना अनुसार, जुन विज्ञप्तिमा लेखिएको छैन, तस्बिर सार्वजनिक भएका बारे अध्ययन गर्न डीएसपीको नेतृत्वमा एउटा समिति, संक्षिप्त समिति कार्यदल बनाइएको छ र त्यसले 2 दिनभित्र प्रतिवेदन दिनका लागि भनिएको छ। यसको अर्थ जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका रवि लामिछानेकै तस्बिर बाहिरिएको तथ्य प्रहरी स्वयंले स्वीकारिसकेपछि त्यो तस्बिर कसको हो, त्यो कोठा त्यहाँ हिरासत कक्ष हो होइन भनेर विभिन्न कोणबाट प्रश्न गर्नेहरूको मुखमा बुझो लागेको छ। एउटा तथ्य कि त्यो रवि लामिछानेको तस्बिर होइन, रवि लामिछाने त्यसरी हिरासतमा राखिएको छैन, त्यो हिरासतको कोठामा त्यसरी पार्केटिङ गरिएको छैन, त्यसको प्लाइवुड जस्तो देखिन्छ भुइँमा, त्यो होइन भन्ने विभिन्न कुतर्कहरू गरिएको थियो। त्यो कुतर्कलाई जिल्ला प्रहरी कार्यालय कास्कीको एउटा विज्ञप्तिले खण्डन गरिसकेको छ कि त्यो तस्बिर रवि लामिछानेको हिरासत कक्षकै हो। यसबारे गृहमन्त्री रमेश लेखक स्वयंले चासो राखेर प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरसँग बुझेको सूचना पनि हामीले प्राप्त गरेका छौँ र महानिरीक्षक कुँवरले त्यो तस्बिर कास्की हिरासतकै र रवि लामिछानेकै हो भनेर बताएपछि गृहमन्त्री रमेश लेखकले त्यसबारे छानबिन गर्न र दोषीलाई कारवाही गर्न निर्देशन दिएको सूचना पनि हामीले प्राप्त गरेका छौँ। त्यसबारे सञ्चार माध्यमहरूमा समाचार पनि आइसकेको छ। यसकारण अब तस्बिरको वास्तविकताबारे प्रवेश गरिरहनु नै परेन, किनकि आशंका गरे अनुसार त्यो तस्बिर फेक हो, एआईले खिचेको हो, एडिट गरिएको हो भन्ने जस्ता कुतर्कहरू रवि लामिछानेको आलोचना गर्ने पक्षहरूले गरिरहेका थिए। अब त्यसतर्फ प्रवेश गर्नु परेन। तस्बिर वास्तविक रहेको तथ्य प्रहरीले नै स्वीकारेर छानबिनका लागि आफूहरू अगाडि बढेको भनेका छन्। र विशेषतः त्यो तस्बिर म त्यो तस्बिरलाई पृष्ठभूमिमा राखेर केही तथ्यहरू राख्न गइरहेको छु। त्यो तस्बिर 2081 मङ्सिर 29 गते दिउँसो 3:58:17 खिचिएको हो। त्यो तस्बिर रवि लामिछानेको हिरासत कक्षमा गएर खिचिएको होइन। रवि लामिछानेको हिरासत कक्षमा रहेको सीसीटीभीको मोनिटर जुन प्रहरी कन्ट्रोलमा हुन्छ, प्रहरीको कन्ट्रोल कक्षमा छ, त्यहाँ खिचिएको तस्बिर हो भन्ने मोटामोटी सार्वजनिक भइसकेको तथ्य हो। त्यो तस्बिर मैले खिचेको हुँ भनेर डाक्टर निकोलस भुसालले सार्वजनिक पनि गरिसक्नु भएको छ र मैले नियतवश होइन, अन्जानवश यो चाहिँ तस्बिर खिचेको थिएँ, उहाँको अवस्था कस्तो छ भनेर एउटा भ्रम पनि पारिएको थियो, त्यसको लागि भनेर उहाँले भनेर तस्बिर खिचेर सार्वजनिक गरेकोमा क्षमा मागिसक्नु भएको छ। म त्यतातर्फ पनि प्रवेश गर्न किन चाहन्न भने तस्बिर कसले खिच्यो भन्ने कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा रवि लामिछानेको मात्रै पनि होइन, हिरासतमा रहेका जो सुकैको तस्बिर बाहिर ल्याउनु महत्त्वपूर्ण कुरा हो। त्यो व्यक्तिगत गोपनीयतासँग सम्बन्धित मात्रै छैन, कानुन, विद्यमान कानुनको बर्खिलाप हुने तथ्य पनि हुँदै हो। तर त्यो प्रहरी कन्ट्रोलको मोनिटरमा तस्बिर खिचिएको छ भने लापरवाही कसले गर्यो भन्ने कुरा स्पष्ट छ कि प्रहरी कन्ट्रोलमा प्रहरीको कन्ट्रोल प्रहरीकै नियन्त्रणमा हुन्छ। पूर्णत त्यहाँ 24 घण्टा प्रहरीहरू तैनात हुन्छन्, ड्युटीमा हुन्छन्। तर एउटा व्यक्ति प्रहरीको कन्ट्रोलसम्म पुगेर मोनिटरमा त्यसमाथि सीसीटीभीको फुटेज जो त्यहाँ रोल भइरहेको हुन्छ त्यो खिच्न कसरी सम्भव भयो भन्ने तथ्य चाहिँ महत्त्वपूर्ण हो। यहाँ हिजो हामीले तस्बिर सार्वजनिक गर्दै, हामीले प्राप्त गरेपछि सार्वजनिक गर्दै केही आशंकाहरू व्यक्त गरेका थियौँ कि यो तस्बिर सार्वजनिक हुनुमा कतै नै कतै नै कास्की प्रहरीको संलग्नता, प्रत्यक्ष अप्रत्यक्ष संलग्नता हुन सक्छ। प्रहरीको संलग्नता अथवा अन्जानवश भएको गल्ती, वास्ता नगर्नुको परिणाम पनि यो तस्बिर सार्वजनिक भएको हुन सक्छ भनेर हामीले हिजो आशंका गरेका थियौँ र त्यसलाई बल पुग्ने गरी आज निकोलस पाण्डेले निकोलस भूषालले आफ्नो अभिव्यक्ति राख्नु भएको छ कि मुख्य तथ्य प्रहरीको कन्ट्रोलसम्म गएर सीसीटीभीको फोटो खिचेर सार्वजनिक गर्दा समेत प्रहरी भनिरहेको छ कि यसमा हाम्रो होइन, सार्वजनिक गर्नेको चाहिँ दोष हो कि उसले सार्वजनिक गर्नेलाई चाहिँ प्रधान केन्द्रमा राखेर विज्ञप्ति निकालेको छ। यद्यपि उसले अथवा प्रहरीका अधिकारीहरूले सार्वजनिक गर्ने र तत्काल त्यो पहुँच दिने प्रहरी दुवैलाई कारवाहीको प्रक्रियामा ल्याउँछु भनिसकेका कारण यो तस्बिरले जुन तरङ्ग ल्यायो त्यसले प्रहरीको लापरवाही, प्रहरीको कार्यशैली र प्रहरीको कन्ट्रोलमा एउटा व्यक्ति मोबाइल लिएर गएर खिच्न सक्दो रहेछ भन्ने एउटा दृष्टान्त बाहिरिएको छ, जुन सुरक्षाको कारणमा बढी जोडिन्छ, तस्बिरसँग होइन, यो जिल्ला प्रहरी कार्यालयको सुरक्षा प्रबन्धसँग महत्त्वपूर्ण भएका कारणले हामीले यसलाई विशेष जोड दिएका हौँ। र केही अघि हामीले रवि लामिछानेलाई भेट्दाखेरि उहाँले भन्नुभयो कि यसबारे मैले प्रहरीको नेतृत्वलाई केही अगाडि नै सचेत हुन आग्रह गरिसकेको थिएँ कि मेरा केही तस्बिरहरू सीसीटीभी मार्फत नै बाहिरिएका तथ्य मलाई भेट्न आउने मान्छेले जानकारी गराएका थिए। कतिपय भिडियो पनि बाहिरिएको सूचना मलाई भेट्न आउने मान्छेहरूले दिएका छन्, त्यसबारे ख्याल गर्नुहोला भनेर मैले प्रहरीलाई भनेको थिएँ, सावधान रहन भनेका थिएँ, तर त्यो नहुनुको परिणाम यो बाहिरियो भनेर उहाँले भन्नुभएको छ। र उहाँको आशंका छ कि अरू भिडियोहरू पनि आउन सक्छन्, अरू भिडियोहरू पनि आउन सक्छन्। मैले यहाँ हिरासत कक्षमा बसेर व्यायाम गरिरहेको, एक्सर्साइज गरिरहेको, अब अरू काम गरिरहेको, लेखिरहेको, पढिरहेको दृश्य अथवा फोटोहरू नै आउन सक्छन्। यसबारे म चाहिँ पूर्व तयारीमै छु, आउन सक्छ भन्ने कुरामा म जानकार नै छु। आउन सक्छन्, नआउन पनि सक्छ। यो तस्बिर आएपछि कारबाही हुने डरले नआउन नि सक्ला भन्ने उहाँले यो एउटा तथ्य अघि हामीसँग बताउनु भएको थियो। र त्यो तस्बिरसँगै जोडिएर आएको अर्को तथ्य भनेर केहीले प्रचार गरिरहे। अब तस्बिर रवि लामिछानेको हो भन्ने कुरामा बहस जरुरी रहेन कि प्रहरीले स्वीकारिसकेको तथ्यमा प्रहरीभन्दा अगाडि बढेर खण्डन गर्ने केही प्रबुद्धहरू, विशेषतः पत्रकारै मित्रहरू, जसले यो तस्बिर रवि लामिछानेको होइन भन्दा प्रहरी भन्दा 10 कदम अगाडि बढेर खण्डन गर्नुभएको थियो, उहाँहरूको खण्डनलाई प्रहरीको विज्ञप्तिले थप खण्डित गरेको परिप्रेक्ष्यमा म ती सूचनाजीवीहरू जसले सूचनालाई भएको तथ्यलाई बिगारेर रवि लामिछाने प्रति प्रहार गर्ने जुन निकृष्ट प्रयास गरेका थिए, त्यस विरुद्ध मेरो थप टिप्पणी छैन। प्रहरीको एउटा विज्ञप्तिले उहाँहरूको सबै प्रश्नको जवाफ, आशंकाहरू वा उहाँहरूको कुप्रचारलाई खण्डन गरिसक्यो। अर्को कुरा, त्यो तस्बिरमा अरबी भाषामा लेखिएको किताब देखिएको भनेर पनि त्यो कुप्रचार गर्नेहरूले गर्नुभयो कि यो तस्बिर होइन, रवि लामिछानेले कहिलेदेखि अरबी भाषा पढ्न थाले, किताबमा त अरबी भाषा, किताब त अरबी भाषासँग सम्बन्धित जस्तो देखिन्छ भनेर पनि प्रचार गरे। त्यो किताब जसलाई अरबी भाषाको भनेर भनिएको थियो, दाबी गरिएको थियो, त्यो किताब मैले लिएर आएको छु। यो किताब त्यही हो, यही किताब हो।
जुनलाई धेरैले अरबी भाषाको किताब भनेर रवि लामिछानेको फोटोमा देखिएको थियो। यो किताब यही हो जसको नाम the art of war भन्ने एउटा चर्चित चाइनिज लेखकले लेख्नु भएको पुस्तक। यसलाई विभिन्न भाषाहरूमा अनुवाद गरिएको छ। यो अङ्ग्रेजी भाषामा अनुवाद गरिएको पुस्तक हो। यो पुस्तक त्यहाँ थियो र यही पुस्तकलाई देखाएर धेरैले यो अरबी भाषाको किताब भएका कारण यो फोटो रवि लामिछानेको होइन भनेर तर्क गरिरहनु भएको थियो। यो पुस्तक हामीले उहाँले पढिसकेका कारण प्रहरीसँगको अनुमतिसहित बाहिर ल्याएर सार्वजनिक गरेका हौँ। त्यसै गरी अरू पुस्तकहरू पनि देखिएको छ। त्यो सीसीटीभीको मा खिचिएको फोटो र त्यसलाई अझ क्रप गरेर जुम गर्नका लागि क्रप गरिएका कारण त्यहाँ भएका किताबहरू स्पष्ट पढ्न गर्ने, त्यो कुन किताब हो भनेर स्पष्ट बुझिने खालको छैन। त्यो फोटोको गुणस्तर कम भएका कारण पनि। त्यसैले त्यहाँ केही किताबहरू छन्, म त्यसको जानकारी गराउँछु। जस्तै त्यहाँ अर्को किताब छ the age of revolution भन्ने किताब छ। त्यसै गरी त्यो किताब फरिद जकारियाको किताब हो। त्यसै गरी मैले अघि भर्खर जानकारी गराएँ the art of war भन्ने किताब थियो त्यो। त्यसै गरी बेन्यामिनले मलायन भाषामा लेखेको उपन्यास खबुजको नेपाली अनुवाद भन्ने पुस्तक पनि त्यहाँ देख्न सकिन्छ, त्यही फोटोमै देख्न सकिन्छ। त्यस्तै a brief history of tomorrow भन्ने किताब पनि त्यहाँ छ। त्यसै गरी आइडिया अफ जस्टिस भन्ने किताब पनि त्यहाँ छ। ती किताबहरू टेबलमा त्यही देख्न सकिन्छ। त्यो फोटोको गुणस्तर कम भएका कारण त्यसलाई देख्न नसकिएको मात्रै हो, तर किताबहरू अहिले पनि उहाँको टेबलमा छ। यस बाहेक उहाँले अहिले त्यसबाहेक केही नेपाली पुस्तकहरू पनि उहाँसँग छ। उहाँले 17वटा पुस्तक चाहिँ पढिसक्नु भएको छ। तीमध्ये मुकाम रणमैदान पुस्तक, प्रयोगशाला, कूटनीति र राजनीति भन्ने पुस्तक, हिमाल पारीको हुरी, चक्रव्यूहमा चन्द्र सूर्य, भागवत गीता लगायतका किताबहरू पनि उहाँसँग छ, जसमध्ये उहाँले 17वटा किताब चाहिँ मैले पढिसकेँ भन्ने जानकारी अहिले भर्खर हामीलाई दिनुभएको थियो। त्यसकारण एउटा फोटोलाई यो चियाको कपमा तुफान ल्याउने जुन प्रयास गरियो, वास्तविक फोटोलाई होइन भनेर जसरी प्रतिरक्षा अथवा आलोचना अथवा रवि लामिछाने विरुद्ध त्यो फोटोलाई कुप्रचार गरेर गर्न खोजिएको थियो, त्यो एउटा कुप्रचारको तथ्यलाई सत्यले काटिसकेको छ। त्यसकारणले तथ्य र सत्य दुवै स्थापित भइसकेपछि म यही फेसबुक लाइभ मार्फत सबैलाई जो कुप्रचारमा रमाइरहनु भएको छ, यति सस्तो कुप्रचारमा नरमाउन र सत्यसहित स्थापित भएको तथ्यलाई स्वीकार गर्न हार्दिक आग्रह गर्छु। अब मुद्दाको प्रक्रियामा सम्भवतः भोलि जिल्ला सरकारी वकिलको कार्यालयले भोलि शुक्रबार जिल्ला अदालतमा मुद्दा लैजान सक्ने सम्भावना छ। यद्यपि भोलि उहाँहरूले लानु भएन भने सम्भवतः भोलि नै किन लानुहुन्छ होला भने भोलि पर्सि आइतबारसम्म पुग्दा 90 दिन कटिसकेको हुन्छ। त्यसैले भोलि नै उहाँहरूले जिल्ला अदालत कास्कीमा मुद्दा लैजानुहुन्छ। प्रहरीले तीनवटै कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ, सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण। अब सरकारी वकिलले तिनैवटा कसुरमै मुद्दा चलाउने सम्भावना रहेको तथ्य हामीले यस अगाडि नै राखेका थियौँ। आज दिनभर एउटा फोटोले ल्याएको तरङ्ग र त्यस वरिपरि भएका केही अनुमानहरू, केही कुप्रचारहरूलाई एउटा तथ्यले काटिसकेको सन्दर्भ साथ भोलिका सन्दर्भहरू, भोलिका सूचनाहरू, भोलि यही फोटोसँग सम्बन्धित अपडेटहरू के हुन्छन् ती पनि लिएर आउनेछौँ। आजलाई अपडेट यति नै। नमस्ते।
दाइलाई कुरी दिया हौ, दाइलाई कुरी दिया हौ।